पहिले सुरुमा त बिउछ। त्यो त भएन है, झेल्ने भयो। त्यो कसले गरे यो नराम्रो काम गरे हो नि। भयो है, भयो। अनि हो भने। पहिला ठिकै हिलो खेले क्या, गीत गाएर अनि रमाइलो गरे भएको
यो घर पनि गीत गाएर अनि
हुन्थ्यो क्या। सुरु भएको थियो, हिलो खेल्न थालिहाले।
ल अब गीत गाउनु त गीत।
अब गीत गाउने मान्छेलाई हिलोले लपरक पारे, कसले गीत गाउनु? कस्तो मान्छे एकछिन उजारिदिनु पर्थ्यो नि। हो, पछारिदिनु न, पछारिदिनु। म नि त।
सुदन दाईलाई पुगेन।
बिचरा।
ओ गणेश, सुदन दाईलाई पुगेन।
उसलाई अनि त्यस्तो गरिदियो अनि बिचरा हो त्यो दिदीलाई। मैले खिच्छु। हेर। बेला भएको थिएन क्या, कस्तो बेलै भएको थिएन, किन यस्तो हतार गरेको?
धेरै धेरै भयो।
भयो, हिलो नछेप्नु। छेप्नु नहुने क्या यो हिलो त फेरि।
ए हस्।
दाइ तिम्रो हातमा तिर्पनाको गाडी, म बहिनीको हातमा हे मेरो हरिन।
घुमाइ फुल्टिन घुमाइ घुमाइ नजाने नि हातमा ठेला भेट भएको बेला बोलाएको कहिले छ भन त फेरि मेरै मुखमा हेरे नबोलाएको कहिले छ।
घोडामा हिँड्ने लसमारे लसलाई घोडालाई तबेला थाहा हुँदै होला पिरतीको गोलालाई घोडालाई तबेला। गोठरा गई त जनको दाजु भाइको किन दर्शन अबेला। माया त कस्तो कुरी बस्यो बस्यो किन दर्शन अबेला।
गाईको खाडीमा खोला बाढीमा आयो हल मारे नल जिउलाई सारा तरेको। यो दैव हरि यसै गरी गरे जिउलाई सारा तरेको। दाराको ठेकी हिलो खेलेदेखि एकछिन आराम गरेको। गोठाको गाईले यो दाइले र भाइले एकछिन आराम गरेको।
छोरीमा राम्रो कान्छा ससुराको, बहिनी राम्रो जेठानाको। सुपारी आधा थाधा हुँदा बहिनी राम्रो जेठानाको। हजुर उतातिर आराम गर्यो यता मेरो बिथानाको। हातको ठेला यो गैरीको मेला यता मेरो बिथानाको।
रोगनाउने रे खुदो बनाउने रे कुकु कलमा पेलेर हेर न हेर नलागेको तेरो उखु कलमा पेलेर। मकै फलो सिग्रो कार्यक्रम बिग्रो चाँडै हिलो खेलेर भनेर के भो चित्त बुझाउने भो चाँडै हिलो खेलेर।
पर्यो रिमी मारे तिमी घाम लागेर घमाइलो। गाजलु आँखा त पारी पाखा घाम लागेर घमाइलो। अलबी ऐना केही त बिग्रे छैन यही त हो नि रमाइलो। गए मेरो गाजु हेर्नुहोस् ठुलो दाजु यही त हो नि रमाइलो।
यो गाना गाइरह्यो भने माया बढ्छ है साथी।
त्यो कालो कपाल पनि तिमीले लाएको त्यो सिराको रिबन ढुङ्ग्रीको पेचा कति राम्रो रहेछ त्यो गाँठीको रिबन। मकैलाई चरियै रमाइलो गरी बितो हाम्रो मेरो पन हो कि होइन भन हाम्रो जीवन।
बाबैजीको खेतमा धान बिरा झाँटेको, तपाईँ र हामी हेर्न जाउँ भनेर धानको बिरा झाँटेको। बारीको लय यस्तै ढिलो भए के पोगला र आँटेको। सुन न सुन दिल गरेर सुन के पोगला र आँटेको।
कान्छो भाइले लेख्नै नजानेर लेख्यो अक्षर कर्म। गाई भैँसी दुनी किन होला कोने लेखो अक्षर कर्म। होइन मैले ढाँटे पुछ पुछ धर्म तामाको ताइको विश्वास गर दाइको धर्म नगर।
आयो हल मारे नाला बगाइल्यायो के गरौँ, बारीको टुनी हाम्रो घर मुनि बगाइल्यायो के गरौँ। धोबी लुगा धुन्छ यस्तै झुन्ड हुन्छ नमानेर के गरौँ। अबदेखि उता आउनु होला छिटो नमानेर के गरौँ।
टाढाको बाटो यो जन्तरको टाटो हो, टाढाको बाटो आउँदा ढिलो भएको छ। नपत्याएको किन हेर्ने भए हिँड आउन ढिलो भएको छ। मकैलाई कनी बहिनी तिमीलाई पनि अलि याद आएको छ। गोठाको गाईलाई यो दाइलाई र भाइलाई अति याद आएको छ।
झाडीमा खोला मारे नाला जिउलाई सारा नदाको। सुन न सुन उदयका जुन जिउलाई सारा नदाको।
होइन टुङ्गाइदिने।
धोबी लुगा धोला याद आएर भेटघाटै नभएको। औषधि काम र माया तिम्रो हाम्रो भेटघाटै नभएको।
हजुर, भन्दा पछाडि गएर दही चिउरा खाएर आफ्नो घर जाने भन्ने कुरा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि चाहिँ साझा चौतारीका अध्यक्षज्यू हाम्रो अर्जुन नेउपानेज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस 2083 को यो कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि एवं नौकुण्ड गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि एवं नौकुण्ड गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि एवं कृषि विकास कार्यालय नुवाकोटबाट पाल्नुभएका सर म्याडम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम हामी संयुक्त रूपमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो विशेष गरी धेरै कुराहरू अहिले बोलिसक्नु भएको छ। विशेष गरी हामी किसानहरूले आज मानु हामीले रोपेर मुरी फलाउने त्यो उद्देश्यका साथ अत्यन्तै हामी किसानहरूको एउटा पर्व पनि हो असार 15। तसर्थ हामीले यहाँ चाहिँ हाम्रो यहाँ अत्यन्तै उपयुक्त ठाउँ छानेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा चाहिँ विशेष गरी नौकुण्ड गाउँपालिका, रेडियो लाङटाङ, सहकारी हाम्रो क्लब लगायत हामीले चाहिँ संयुक्त रूपमा कार्यक्रम आयोजना गऱ्यौँ भने कम्तीमा यो किसानहरूलाई चाहिँ उत्साह, एउटा पर्वले चाहिँ उत्साह थप्छ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई चाहिँ हामी यो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ चाहिँ अत्यन्तै मिठो असारे गीत चाहिँ लोप हुन लागिरहेको गीतलाई चाहिँ उजागर गर्ने हिसाबले चाहिँ यहाँहरूले प्रस्तुत राख्नुभयो। यो अत्यन्तै उत्कृष्ट थियो। त्यसगरी बाजा पनि हामीले चाहिँ हाम्रो कम्तीमा हाम्रो यही लोक बाजालाई पनि हामीले चाहिँ उत्सवको रूपमा, यो चाडको रूपमा चाहिँ मनाउँदाखेरि यो बाजालाई पनि हामीले चाहिँ प्राथमिकता राखेर उहाँहरू पनि हामीले हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यसै गरी हाम्रो नौकुण्ड गाउँपालिका टिम जसले चाहिँ हाम्रो विशेष गरी हाम्रो नौकुण्ड 5लाई हाम्रो आदरणीय अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यू लगायतले चाहिँ उहाँहरूले चाहिँ हाम्रो यही नौकुण्डको पनि बडरे भन्ने ठाउँलाई चाहिँ यहाँ चाहिँ कृषिको विशेष चाहिँ प्राथमिकता राखेर चाहिँ अहिले हामीले यहाँ कोल्ड स्टोर पनि निर्माण हुँदैछ यहाँ बडरेमा। यहाँहरू सबैलाई अवगत होला, कतिलाई थाहा छैन भने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यसै यो नौकुण्ड 5मा चाहिँ हाम्रो सिँचाइको कामहरू, खानेपानीको कामहरू, सडकका कामहरू, यो विकासको तीव्र गति अगाडि बढिरहेको छ। गाउँपालिकाले पनि विशेष महत्त्वका साथ चाहिँ हाम्रो नौकुण्ड 5लाई माया गर्नुभएको छ। पहिला योभन्दा 2-3 वर्ष अगाडि पनि गाउँपालिकाले यही हाम्रै भूगोलमा चाहिँ छानेर चाहिँ यही धान दिवस कार्यक्रम गरेको थियो। त्यसै गरी अहिले पनि यही ठाउँलाई चाहिँ उपयुक्त ठानेर चाहिँ उहाँहरूले छनौट गर्नुभएर यो कार्यक्रम संयुक्त रूपमा आयोजना गर्ने अवसर पाइयो। म गाउँपालिकाको सिङ्गो टिमलाई, त्यसै गरी नुवाकोटको कृषि कार्यालयबाट सरहरू आउनुभएको छ, उहाँहरूले पनि हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। संयुक्त रूपमा चाहिँ यो उत्सवलाई मनाउँ भन्ने हिसाबले जसरी हामीले कार्यक्रम गऱ्यौँ। यहाँहरू आफ्नो व्यस्तता समय बावजुद पनि यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई म कार्यक्रमको यो हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा अत्यन्तै खुसी व्यक्त गर्दै यो कार्यक्रम अब औपचारिक रूपले सम्पन्न हुँदैछ। सम्पन्न भए पश्चात यहाँहरूले हाम्रो यही घर नजिकै घर छ, घरमा चाहिँ दही चिउरा खाएर कार्यक्रमलाई अझै थप चाहिँ यसलाई चाहिँ व्यवस्थित तालले सम्पन्न भयो भन्ने सन्देश दिने गरी चाहिँ यहाँहरूले त्यो खाजा खाएर मात्र जानुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै हामी एकछिनपछि फेरि पनि एकछिन रमाइलो गर्नेछौँ, गीत पनि गाउनेछौँ, एकछिन रोपाइँ पनि गर्नेछौँ। यो कुराहरू राख्दै यहाँहरू सबैलाई म आयोजकको तर्फबाट धन्यवाद दिँदै यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रम यो औपचारिक ढङ्गले चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते सबैलाई।
सकिसक्यो कार्यक्रम।
सक्यो, अब ठिकै छ।
ए आइपुग्नु भयो तपाईँ नि। नहान्नु है, नहान्नु है। हाम्रो
यहीँ हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट अनुदान प्राप्त ट्र्याक्टर पहिलोचोटि उद्घाटन आज यहाँ।
कार्यक्रम नै त्यहाँ हुन्छ, नआएर केही छैन।
पानी
उता गरिदिनु।
फर्किनु पर्ने जस्तो भयो। बिग्रिँदैन के दाइ?
मेरो एउटा मात्रै सर्ट छ, बिग्रियो भने।
मोहनी फुलै फुल्यो बेली झै, बेताको काम्रो लाई कति राम्रो फुलै फुल्यो बेली झै। स्वर मिस्किने जाउँदै। हो असारको 15, स्वागत स्वागत सबैलाई। चारखुट्टे खाटा हाम्रो तर्फबाट स्वागत स्वागत सबैलाई।
83 सालको यो असारको 15 बेला भएछ बाबा चामलको रेखी हो ज्ञान केन्द्रदेखि बेला भएछ बाबा। ए के भनौँ है है हाम्रो अतिथिलाई सबजनालाई नमस्कार। कार्तिके बढी दसैँ औँला जोडी सबजनालाई नमस्कार।
बिचमा राख्न। कमला दिदी, दिलमाया दिदी, बिचमा बस्नु।
टिपाउँ भने टिपाउँ टिपाउँला नि यो तारे सालको पात। तिमी र हामी हेर्न कहिले जाने सल्यानटारे सालको पात। खुट्टे खाटा हाम्रो तर्फबाट सबजनालाई नमस्कार। माया गर्छौँ अति हाम्रो तर्फ जाति सबजनालाई नमस्कार।
आज र मैले केही घाँसैमा काट्यो त्यही त पारी बिरैमा। कहिलाई कनी ल्याउला भने त्यही त पारी बिरैमा।
ए हजुरी जानले दिनु
भयो दर्शन मैरा खौला सिरैमा।
हे बगेको खोला
जे जे होला होला मैरा खौला सिरैमा।
वनमा जाउँला मै काटेर ल्याउला मैबाट आउला लसरी। बेताको काम्रो लाई कति राम्रो मैबाट आउला लसरी। सालाको पातको हाम्रो पुरान घरको पाउ कष्ट भो कसरी। घोटेर सलाई बताइदेऊ न मलाई पाउ कष्ट भो कसरी।
ठाडीमा खोला हल्ला मारे नाला जिउलाई सारा धैर छ। राजाको धन लौली नभइकन जिउलाई सारा धैर छ। नाकोटे धामी।
आजको रोपाइ आउनु भयो तपाईँ धेरै खुसी लागिरहेछ।
पानी है पर्यो रिमी होइन झिमी, घाम लागेर घमाइलो। भोटमाथि चिनमा लाग्यो दिनमा, घाम लागेर घमाइलो। टेकौँ लरी बेत भयो हाम्रो भेट, गरौँ न त रमाइलो। घर पर्यो ढोला जसो होला होला, गरौँ न त रमाइलो।
सानोमा सानो सुर्को छौरो पानी माथि पौडेर, हे माया लिएर हेर्न जाउँ भनेर पानी माथि पौडेर। दम पैसा गनी ओनी त्यसै भनी आज मनी दौडेर। हातको ठेला गैरी खेलको मेला आज मनी दौडेर।
नटिपौँ भने टिपौँ टिपौँ लाग्ने हाम्रै मनको सल्को बाह्रमासे गीतलाई हुन्छ दोहोऱ्याउनलाई हाम्रै मनको सल्को। औषधि चिम्टी हामी सबको निम्ति आउनुभयो धन्यवाद। अमिलो मैलाई दिदी बहिनी दाइलाई आउनुभयो धन्यवाद।
लाउँ कि परमा भनेर जस्तो लाग्यो कि तपाईँहरूले।
हे मुठीमा भरी चुना दमका लरी रुमालैमा गनेर, हे लौरी दाइको पिन्चिन लौरी निले लिन्छिन् रुमालैमा गनेर। जिउ सारदाको दौडी दौडी आएको लौकी परमा भनेर। अमिलो मै त हाम्रो दुई बहिनी त लौकी परमा भनेर।
आदिमा कपाल हो गरेर बाटी आदि कपाल केसै भयो। यताको काम्रोलाई कति राम्रो आदि कपाल केसै भयो। मकैलाई कनी खोजिरहेको अनि झन्झन हामीलाई त्यसै भयो। माछाको भुरा अति राम्रो कुरा झन्झन हामीलाई बेसै भयो।
नटिपाउँ भने टिपा टिपालाई नि सलघरीको सलको
हे सालैको
पालले दाहिने देब्रे हातले सलघरीको सलको।
ए यसै गरी हाम्रो भयो
भेट राम्रो माया लाग्छ अविगत।
हे गाजु भन्ने गाईको
जान्छ दाजुभाइको लाग्यो माया अविगत।
के भाउ?
आज र हामी मेला भर्न गएको 12 बजे कुटामा घर लेखको टुनी किन होला कुनी 12 बजे कुटामा।
जातिको जति माया लाग्छ वर्ष दिन चाहिँ छुट्याम। धोबी लुगा धुन्न भेटै कहिले हुन्न वर्ष दिन चाहिँ छुट्याम।
सबैमा लुगा सारी मैलो मैलो साबुन लाई लाई धोएर सलाको फाल्ले दाहिने देब्रे हातले साबुन लाई लाई धोएर।
अहिले एकछिनपछि गाउने।
मेला छुट्या हुने बेला जानु पर्यो रोएर। अमिलो मैलो हाम्रा दुई बहिनी त जानु पर्ला रोएर।
हस्, धन्यवाद।
पछि माना रोपेर चाहिँ मुडी अरे, अनि त्यही भएर आज चाहिँ हामी सम्पूर्ण साथीहरूले एकदम मलाई खुसी लागेको के हो भने हाम्रो दोहोरी खेल्ने हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ एकदम खुसी लाग्यो। यो चाहिँ हामीले 10 वर्ष पहिलादेखि 9 वर्ष पहिलादेखि नै कार्यक्रम पूर्ण रूपमा चलाइरहेको छ। यसमा रमाइलो हुने, यो 15 गते चिउरा खाने, दही खाने, नाच्ने गाउने, यसो नौकुण्डलाई समृद्धि बनाउने, कृषि प्रधान देश भएकोले अलिकति यसलाई राम्रो बनाऊ भन्ने कुरा हो होइन। त्यसैले हामी धेरै कुरा नगरेर हामी यो कार्यक्रम एकदम धान रोप्ने, नाच्ने, गाउने र धेरै फल्ने तरिकाले हामी गाउँपालिकाबाट पनि सहयोग गर्नेछौँ। र यो मुखले मात्रै भनेर हुँदैन, कृषक साथीहरूले पनि एकदम ध्यान दिनुपर्छ, रोप्नुपर्छ, बिउ माग्नुपर्छ, काम गर्नुपर्छ, सम्पूर्ण तरिकाले तपाईँहरू अघि बढ्नुपर्छ। हामी गाउँपालिका तयार छौँ। हामी कृषिको लागि के के गरेछौँ अस्ति गाउँपालिकाको गाउँसभामा बोलिसकेका छौँ उपाध्यक्षज्यूले, मैले पनि त्यसमा समर्थन गरेको छ। सबै कुरा लागि बढाउँ, कृषिलाई अगाडि बढाउँ, समृद्धि नौकुण्ड बनाऊ भन्दै यो कार्यक्रमलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।